पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी यहाँ चाहिँ अहिले बोरिङको उद्घाटन भएको छ, बोरिङ जडान सम्बन्धी। र हामीले मर्चवारी गाउँपालिका वार्ड नम्बर 3 को यो गंगोलिया गाउँमा अहिले चाहिँ हामी आएका छौँ र यसरी फिल्ड रिपोर्टिङको क्रममा र उद्घाटन सम्पन्न भएको छ। र उद्घाटन सम्पन्न भइसके पछाडिको अवस्थामा जनताले कस्तो अनुभूति गरेका छन्, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले चाहिँ कसरी यो चाहिँ बोरिङ जडानलाई बुझेका छन् अथवा आउने दिनमा 2084 सालको जेठ महिनामा सम्पन्न गर्ने आयोजकले जानकारी गराएका छन् र यहाँ जसले चाहिँ ठेक्का पट्टा लिएका छन् तिनले पनि जानकारी गराएका छन्। र यसरी चाहिँ केन्द्र सरकारको खानेपानी मन्त्रालय अन्तर्गतको यसरी चाहिँ 3वटा यो मर्चवारी गाउँपालिकाको 2 नम्बर वडा, 3 नम्बर वडा र 6 नम्बर वडामा हामीलाई प्राप्त भएको छ। र त्यो वडामा पहिलो चरणको काम चाहिँ अहिले चाहिँ वार्ड नम्बर 3 को यो गंगोलिया गाउँबाट भएको छ। हामी अब कार्यवाहक वार्ड अध्यक्षजीसँगै कुराकानी गर्नेछौँ। स्वागत बा सर।
धन्यवाद, धन्यवाद आपके।
यी बतावल जाए, ये पहिला चरण का आपके वडा में काम होत बा, ई काम से आप कितना खुशी बाटी?
हाँ, बहुत खुशी बात।
बहुत खुशी बाटी।
हाँ,
ये कै करोड़ के हो पहिला चरण के काम? कितना कै करोड़ के हो?
हाँ,
पहले ना पूछल जा, तब ना बता पाई।
क्या 5 करोड़।
5 करोड़।
5 करोड़ के हो।
हाँ,
पहला टेंडर हो, पहला चरण।
स्थानीय जनता लोग से आप समन्वय कइल जाता, स्थानीय जनता लोग का कहना है यहाँ आइल जो स्थानीय जनता लोग सब जन ठीक कहना है।
ठीक कहना सब जने। हाँ, सब जने ठीक कहना।
ई तराई मधेस में बाधा अवरोध ज्यादा होला कोनो भी विकास निर्माण के काम कैले में, ई अवस्था में ये बाधा अवरोध कोनो सिर्जना भइल?
नहीं, कोनो सृजना ना भइल, ना सृजना हुई।
कोनो सिर्जना ई के मंगवैले सही खाने पानी?
विधायक।
विधायक जी मंगवैले हैं खाने
हाँ,
कन्हैया बनिया।
पानी
हाँ, कन्हैया बनिया।
कन्हैया बनिया जी मंगवैले हैं। और खाने पानी मंत्रालय संघीय सरकार के खाने पानी मंत्रालय अंतर्गत आए।
हाँ हाँ हाँ,
आपके ये कार्यवाहक वडा अध्यक्ष भइले के बाद ये पहिला विकास निर्माण सम्बन्धी हो क्या और कोनो ऐसा बड़ा प्रोजेक्ट के काम भइल बा?
नहीं नहीं, पहला है।
पहिला हो।
हाँ, पहला।
हमन के माध्यम से विधायक जी के का कहे चाल जाता?
स्वागत कइल जाता, बढ़िया से आशीर्वाद दिहल जाता। हाँ, कि और आगे बढ़े। हाँ, और फिर हमन के प्रोजेक्ट ऐसा कार्यक्रम हमन के फिर
ऐसा कार्यक्रम फिर ला, ऐसा कार्यक्रम फिर लावे।
कार्यक्रम और लावे।
ले आवे। हाँ
विधायक जी चुनाव लड़ी संघीय सांसद के वोट वोट दियल जाए, वोट मांगे जाइल जाए?
हाँ हाँ हाँ, वोट मांगे जाए जाए, काहे नहीं जाए जाए।
अरे पुलिया ना लगा
हाँ, हमन के खाने पानी की व्यवस्था कैले है तो हमन के जाए ना जाए, ऐसा कार्यक्रम और करें, उनकर सहयोग जनता करी।
तब नहीं दिए
हाँ
अब हमें और बतावल जाए कि जैसे खाने पानी के उद्घाटन भइल, आए वाला 84 तक जोन 2 वर्ष के कार्यकाल बा संपन्न होए का आशा रखल गइल बा?
हाँ हाँ, संपन्न रखले का आशा रखले है कि इतने में संपन्न हो जाए।
संपन्न हो जाए।
हाँ,
अब ये आपके वड़ा के और समस्या बा और का का समस्या बा मुख्य रूप में?
मुख्य रूप में हमन के तो कुछ रोड का समस्या बा, खाने पानी का,
कुछ विद्युत का
विद्युत का, ये सब समस्याएं बा।
सिंचाई।
आज के उद्घाटन कार्यक्रम में गाउँपालिका अध्यक्ष गया बरेजी अहिले कि नहीं अहिले?
नहीं आई
काहे आप नहीं बोलावल गइल है कि अइबे नहीं?
नहीं बोला गई हल।
हाँ,
हाँ, कहीं एक जगह है जो मृत्यु हो गई हल, कहा था ना वहाँ जाओ तो। हाँ
ओही मले नहीं अहिले।
हाँ।
ये जानी बहाना कैले तू हम जान।
धन्यवाद, धन्यवाद। आदरणीय दर्शक जी, आज हामी यसरी समाचार बनाइरहेका छौँ। यो चाहिँ मर्चवारी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गतको गङ्गोलिया गाउँमा र यसरी चाहिँ 3वटा बोरिङ जडान गर्ने हामीले जानकारी प्राप्त।
हेलो। हाँ
पहिलो चरणको चाहिँ यो 3 नम्बर वडामा, त्यस पछाडि चाहिँ 6 नम्बर र 2 नम्बर गरेर चाहिँ यो कार्यक्रम सम्पन्न गर्ने योजना रहेको बताएका छन् यहाँका चाहिँ प्रदेश सांसद जो कन्हैया बनियाजीले।
ना भाई, पहुंचा दिहल जी, कह दे पहुंचा दिहल जी, चलल जाई लावल जाई प्राइवेट। हाँ, तब घरे आ।
र 2084 को जेठमा सम्पन्न गर्ने गरी चाहिँ यसरी 3वटा बोरिङ जडान हुनेछ। र त्यसमा अब स्थानीय जनताहरूले कसरी चाहिँ बुझेका छन् त यो बोरिङ जडानलाई, अथवा चाहिँ बोरिङ जडानले चाहिँ नि जनताहरूलाई के फाइदा तुल्याउनेछ त, त्यो हामी कुराकानी गर्नेछौँ। अब आज उद्घाटन भयो, उद्घाटन भइसके पछाडि अब सम्पन्न हुन्छ कि हुँदैन? मधेसमा त धेरै बाधा व्यवधान आउँछन् त कुनै पनि विकास निर्माण गर्दाखेरि।
अब हेर्नुहोस्, तपाईँहरूको पहिला यहाँ हाम्रो समिति आएछन्, त्यहाँ उनीहरूको विशेष विशेष धन्यवाद र यो योजना लाउने कन्हैया बनिया प्रदेश सदस्यको विशेष विशेष धन्यवाद छ र यहाँको जनताको पनि 3 नम्बर वाडाको विशेष धन्यवाद छ कि यहाँ यस्तो विकास आयो। यसमा बाधा विघ्न त बहुत मान्छे हाल्नेवाला छन्, तर यहाँको जनताले त्यसको जवाब दिन्छ। जनताबाट केही त्यस्तो बाधा विघ्न छैन। राजनीतिक अलिअलि केही केही छन् त त्यस्तो गर्न पाउँदैनन् हामी।
विशेष गरेर यो मधेस क्षेत्रमा के छ भने बनाउने भन्दा पनि बिगार्ने बढी मान्छे हुन्छन् होइन, त्यो कुरा।
हो,
अब यहाँ पनि यो उद्घाटन भइसके पछाडि अब बाधा व्यवधान आउँछ कि आउँदैन, के लाग्छ तपाईँलाई अलिकति यहाँको आकलन गर्दाखेरि?
यहाँ त पहिला अलिअलि थियो, तर त्यस्तो बाधा विघ्न आउँदैन। आएपछि हामी त्यसको सङ्घर्ष गर्छौँ, प्रतिकार गर्छौँ।
प्रतिकार गर्नुहुन्छ? अब यो चाहिँ जडान भइसके पछाडि बोर्डिङ कति गाउँकाले चाहिँ यहाँबाट सेवा सुविधा प्राप्त गर्ने, कति गाउँकाले लाभान्वित हुनुभयो?
अब यहाँको गाउँ कम्तीमा 10-15वटा गाउँको यहाँ सुविधा पाउँछन् यो ट्युबवेल भएपछि।
अब तपाईँहरूले जिताएको यहाँबाट सङ्घीय सांसद सर्वेन्द्रनाथ शुक्लाजी पटक पटक मन्त्री हुनुभयो, कतिवटा बोरिङ सोरिङ गाड्नुभयो तपाईँको यो क्षेत्रमा?
त्यो शुक्लाजीले चाहिँ खालि पदको मात्र सांसद भएछन्, त विकास गर्ने उहाँको केही 1% पनि मानसिकता छैन।
अलिअलि बिहाल जाँदैन त करेजवा फाट जात सुकुला के। अब बोलले भी ले देव सुकुला के।
मानसिकता छैन भनेपछि केही गर्नु भएन उहाँले, बोरिङहरू गाड्ने आदि विकास निर्माण सम्बन्धी केही कार्य गर्नु भएन।
केही गर्नु भएन। जे पनि विकास यहाँ हुँदैछ त्यो हाम्रो प्रदेश सदस्य कन्हैया बनियाको द्वारा भइराखेछ र हाम्रो वडाध्यक्ष यो हाम्रो पहिला जनार्दन यादव हुनुहुन्थ्यो, उहाँको पनि धेरै चाहिँ प्रयास यहाँ भएछ, उहाँ पनि धेरै काम गर्नुभएछ, सहयोग गर्नुभएछ। हाम्रो अहिले यो कार्यवाहक हाम्रो सदस्य वडाध्यक्ष हुनुभएछ, त्यहाँ पनि को धेरै सहयोग छ र सदस्य हाम्रो सुग्रीव अरू अरू छन्, सबैको धेरै सहयोग छ। हाम्रो 1 नम्बरको वडाध्यक्ष कृष्णा सिंह पनि यसमा धेरै सहयोगको अपेक्षा छ, गर्छन्, गरेका पनि छन्।
हुन्छ, धन्यवाद।
ल, धन्यवाद।
हामी आज स्थानीय जनताहरूसँग सोधिरहेका छौँ कि बोरिङ जडानपछि कस्तो सेवा सुविधा प्राप्त हुने भए, कसरी लाभान्वित हुने भए, अथवा चाहिँ यही क्षेत्रबाट पटक पटक मन्त्री भएका सर्वेन्द्रनाथ शुक्लाले किन त गर्न सकेनन् त विकास आदि इत्यादि विषयवस्तुलाई हामीले आधार बनाएर कुराकानी गर्नेछौँ। र प्रमोद यादव पनि विगतमा सङ्घीय सांसद भए, उनले पनि के कति कार्य गरे त? अब फेरि सङ्घीय सांसदको चुनाव हुँदैछ फागुन 21 गते, र त्यस्तो अवस्थामा जनताले कसरी विकास निर्माणलाई बुझेका छन् अथवा चाहिँ विकास प्रक्रियालाई बुझेका छन्, हामी फेरि पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। तपाईँको नाम भन्नु दाइ?
मुन्ना यादव।
मुन्ना यादवजी, अब विकास निर्माणको कुराकानी गर्नु पर्दाखेरि तपाईँको क्षेत्रमा कतिको विकास भएको छ?
हाम्रो क्षेत्रमा सर अब पहिलादेखि हाम्रो क्षेत्र पिछडेको होइन सर, जनताबाट पिछडेको होइन, नेताबाट पिछाडिएको हो। अहिले जुन प्रश्न गर्नुभयो तपाईँ सङ्घीय सांसद सर्वेन्द्रनाथ शुक्लाजीको, उहाँले शिक्षा मन्त्री, जलस्रोत मन्त्री, विद्युत मन्त्री सबै मन्त्रालयमा जानुभयो, तर आजसम्म मर्चवारमा केही गर्नुभएको छैन। यो पालि सङ्घीय सांसदमा जानुभयो न त बाटोघाटो हाम्रो यता वडा नम्बर 3 मा बनाउनु भयो। यो वर्षको योजनामा उहाँले मर्चवारीलाई छोडेर सम्पूर्ण आफ्नो क्षेत्रको गाउँपालिका अनि सबैमा योजना हाल्नु भएछ, मर्चवारीमा एक पैसा हाल्नु भएको छैन। किनभने कन्हैया बनियालाई होपलक्स गर्नको लागि, उहाँको राजनीति सिद्ध्याउनको लागि हो कि अब उहाँको के नीति हो उहाँलाई थाहा होला।
होइन, तर प्रदेश सांसद र सङ्घीय सांसद त एउटै पार्टीका छन् त, दुवैजना साइकलबाटै जितेका छन् त।
होइन, जस्तै यस्तो पार्टीबाट हुँदैन, विचारबाट मिल्नुपर्छ सर। मान्छेलाई उपयोग गर्नु हो कन्हैया बानियाज्यूले, अलि के हो हाम्रो यो विधायकज्यूले नबुझेर हो कि बुझेर हो, अलि बाइपास जस्तो हो के उहाँले अवहेलना जस्तो गर्नुभयो। यहाँसँग व्यवहार दुईचोटि सन्तोष पाण्डेलाई मन्त्री बनाउनु भयो प्रदेश सरकारको, अनि कन्हैया बानियालाई किन बनाउनु भएन?
हजुर।
चुनावमा लड्ने यो क्षेत्रबाट मन्त्री बनाउने अर्को क्षेत्रबाट, त्यो त हाम्रो शुक्लाजीको म विरोध गर्छु यसको लागि। किनभने मन्त्री बनाउनु पर्ने थियो, हामीहरूको यहाँको जनताको आकाङ्क्षा अपेक्षा अनुसार बनाउनु पर्ने थियो, तर बनाउनु भएन।
जसका कारणले गर्दाखेरि विकास पछाडि धकेलियो कन्हैया बनियाले नबनाउँदाखेरि। त्यही
हो, त्यही कारण सर मूल के हो, कन्हैया बनियाजीको अहिले युवा छन्, सोच पनि युवा छ, चेतना पनि छ। यहाँको बाटो घाटो, स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानी, विद्युत लगायत सम्पूर्ण दुख जनताको दुखहरूलाई बुझ्नु भएछ उहाँले। तर हाम्रो शुक्लाजीले सिधै काठमाडौँ बस्ने, 5 वर्षमा एक दुईचोटि आउने, यस्तो गर्न मिल्दैन। त्यही भएर हाम्रो यो विधायकज्यूले विशेष पहल गरेर हामीहरूको यो खानेपानी, स्वच्छ खानेपानी व्यवस्था जुन गर्नुभएछ त्यसको लागि हामीहरूले जनता, सम्पूर्ण जनता हृदयबाट उहाँलाई स्वागत गर्छौँ, धन्यवाद गर्छौँ। आउने विगत चुनावमा उहाँको यो कार्यविधि हेरेर जनताहरूले अब त्यसै अनुसार परिणाम आउँछ। अहिले तपाईँको 21 गते, फागुन 21 गते सङ्घीय सांसदको चुनाव हुन्छ, त्यसैमा हामी जनताहरू प्रश्न गर्छौँ सर्वेन्द्रनाथ शुक्लाज्यूसँग, आखिर हाम्रो मर्चवारीलाई किन यो वर्ष छोड्नु भयो?
होइन, तर शुक्लाजी आउने बित्तिकै भट्टाभट खुट्टामा ढोग्न पुग्छन् त यहीँका जनताहरू, के प्रश्न गर्छन्?
त्यो दास हुन् के सर? जस्तै अब दासलाई कसैको मान्छेले विचार बदल्न सक्दैन, तर हामी युवाहरूमा के छ, युवाको अहिले सोच विचार सबै फरक छुट्टै किसिमको छ।
अब मलाई यो अन्त्यमा भनिदिनुहोस्, यो कति करोडको तपाईँले के जानकारी छ अहिले जुन आज उद्घाटन भयो यो बोरिङको?
मलाई हो सर, मलाई सर यसमा पुरै जानकारी छ। सुरुदेखि यसमा बाधा अवरोध पनि आएको थियो।
हजुर
सुरुमा यो बोर जब गडान भएको थियो, जडान, त्यसमा विरोध पनि भएको थियो, तर हामीहरू गाउँको जनताले लखेटेर पठाए अनि त्यसपछि यो काम सञ्चालन हो।
हजुर,
अब यसमा यो वर्ष तपाईँको 5 करोडको टेन्डर भएछ, यो कर्मगत योजना हो। अनि यो वर्षपछि अब यो कर्मगत हो, अनि यो 68 करोडको प्रोजेक्ट हो। अब यसैमा थप भइरहन्छ, हुँदै जान्छ, हुँदै जान्छ। अब त्यही हो मेरो बुझाइ अनुसार, मेरो मलाई बुझेको थाहा भएको।
हुन्छ हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, आज हामी यसरी समाचार बनाइरहेका छौँ र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।
Paschim Madhesh news.